आज हामी निर्माण कुलुङको चाहिँ बर्थडे सेलिब्रेसन गरिरहेका छौँ है। यहाँ यस्तो छ टक्कसँगले हामी तिनजना छौँ।
तिनजना एक्लै।
एक्लै भनेको के हो?
निर्माणको आफ्नो भिडियो के
जयश्री कुलुङले चाहिँ यहाँ मिस्टर निर्माण is here.
Are we ready?
Happy birthday.
हाके एकछिन से, एकैछिन हो, यो बाँकी छैन, यो त हुन बाँकी छ।
अनि यहाँ चाहिँ आमा र परे मिरा कुलुङ दिदी।
जय बा।
खै मिरा, खै Mira, खै Mira, Where's Mira?
Channel to our welcome.
Hello guys, म कोरियाबाट।
ल रेडी है निर्माण, रेडी?
ल
रेडी।
ल समाउ समाउ। Happy birthday to you, happy birthday to you, happy birthday to you Nirman, happy birthday.
happy birthday to you Nirman Kulung, mister Nirman. एक वर्ष बुढो भएको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ल ओके,
ओइ ओइ भएन यो त, ओइ भएन यो त।
म यहाँ छु है।
ऊ
अलि ल ठिक छ।
यो म्याजिक क्यान्डल हो क्या,
ओहो हेर न,
यो त निकालिहाल्नु आफै।
म्याजिक क्यान्डल नलाग्ने भने
के हो यो त अचम्मको पो रहेछ त नि।
ल निकालिदिन्छु है। खासमा हामी चाहिँ परिवार चाहिँ सातजनाको छौँ होइन, तर हजुरबा र हजुरआमा चाहिँ गाउँमा हुनुहुन्छ र मेरो मम्मी अनि दिदी चाहिँ कोरियामा हुनुहुन्छ है।
ल ल एक्सप्लेन गर्नु त, एक्सप्लेन। यस
अनि हामी चाहिँ यहाँ तिनजना मात्रै छौँ।
यस
त्यही पनि हामीले चाहिँ हामी तिनजना मात्रै छौँ भनेर कस्तो गुनासो गरेका छैनौँ, किनकि हाम्रो परिवार हामीसँग अप्रत्यक्ष, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष हुनुहुन्छ। यी यहीँ हुनुहुन्छ, यता यता यी यता हुनुहुन्छ।
छ्या, मलाई त कस्तो लाज लाग्यो। Hi guys.
अनि उहाँहरू पनि हाम्रो फ्युचर, आफ्नो फ्युचर बनाउनको लागि दिनरात मेहनत गर्दै हुनुहुन्छ है। अनि त्यसपछि अनि आज हाम्रो परिवारको सबभन्दा कान्छो निर्माणको चाहिँ बर्थडे भएको कारणले एकदमै के भन्छ त्यो घिउकुमारी भन्छ नि, त्यस्तो छ क्या मेरो भाइ चाहिँ।
स्याबास स्याबास।
So every one is wishing अनि सेलिब्रेटिङ अनि सुख के भन्छ खुसी चाहिँ साटासाट गर्दैछौँ हामी।
के
सो ल हो, अब चाहिँ ढिलो नगरिकन
रमाइलो लागेको छ।
निर्माणबाट केही जाओस् त।
त्यो निर्माण पनि स्कुलबाट आएको होइन, एकैछिनको लागि होस्टेलमा बस्छ।
भाइ पनि आज होस्टेलमा बस्छ। अहिले म तुरन्तै लिन गएर अरू एकछिनमा फेरि पुऱ्याइहाल्नु छ। के भन्न चाहनुहुन्छ रे ऊ?
मैले निर्माणलाई चाहिँ के भन्छु भन्दाखेरि अब त्यही हो, निर्माण अब जहिले नाम जस्तै निर्माण गरिराखोस्, राम्रो कुरा, राम्रो राम्रो मतलब सफल होस् जीवनमा, नयाँ ज्ञान नयाँ एक्सपिरियन्स बटुल्दै जाओस् भन्ने हो, पढ्दै जाओस्, पढ्नु लाइफमा चाहिँ धेरै कुरा सिकोस् अनि आफूले चाहेको जति सबै पुरा होस्। जहिले नि सुख मात्र हुँदैन लाइफमा, दुःखको पनि सामना गरेर सङ्घर्ष गरेर त्यसलाई उछिट्न सकोस् भन्ने हो होइन। अनि धेरै आयु लामो होस्, बाँचिरहोस्, स्वास्थ्य रहोस्, स्टे स्ट्रङ, हेल्दी।
आज चाहिँ विशेष मेरो छोराको जन्मदिन हो। अनि मेरो छोरालाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ एउटा मिडल फ्यामिलीको मान्छे हो होइन।
बढी नबन्नु कान्छी हुन्छ यी।
अनि मेरो छोरा चाहिँ अब जतिसुकै दुःख भए पनि दुःखमा नआत्तियोस्, सुखमा नमात्तियोस् होइन। अनि हरेक परिस्थिति, हरेक बाधा व्यवधान हरेक हुन्छ नि त, जिन्दगीमा आउँछ नि त।
This is not corona.
अनि हुन्छ नि हरेक परिस्थितिसँग जुझ्न सक्ने साहस चाहिँ साहस आओस् होइन। अनि जस्तो सुकै अब अवस्थामा पनि सङ्घर्ष गर्न सक्ने होइन होस् होइन।
आहो केक खानु मन लागिसक्यो भनेको।
अनि त्यसपछि एउटा आमाले चाहिँ आफ्नो सन्तानको एकदमै अब भलो चाहने एउटा म आमा हो होइन। अनि मेरो छोराले कहिल्यै पनि बाटो नबिरायोस्, अब कुबाटोमा नलागोस्, अनि राम्रो नाम पनि निर्माण हो, आफ्नो जीवनको राम्रो निर्माण गरोस् भन्न चाहन्छु। त्यही भएर चाहिँ अब फेरि एकपटक ह्याप्पी बर्थडे टु you छोरा भन्न चाहन्छु।
Thank you.
धेरै धेरै भाग्यमानी होस्। अनि अब तत्कालै एसईई को फाइनल परीक्षा पनि आउँदैछ, त्यो परीक्षामा पनि राम्रो गरोस्, राम्रोसँग पढोस्। अनि मैले भनेको जस्तो, मैले सोचेको जस्तो मेरो छोरा चाहिँ राम्रो छोरा भइदियोस् होइन, एउटा सुपुत्र भइदियोस्, कुपुत्र नहोस्।
निर्माणको आँखामा पनि आँसु आउन आँटिसक्यो है।
मसँग केही आउँछ
अब यो चाहिँ अब मेरो दिदी कोरियामा हुनुहुन्छ अनि उहाँ चाहिँ दिनरात मेहनत गरेर अब आफ्नो लागि खर्च निकाल्नुहुन्छ होइन, आफू पढ्नलाई खर्च निकाल्नुहुन्छ।
खाना हेर्दा त
अनि यो चाहिँ अब उहाँले एक्स्ट्रा जम्मा गरेर अनि एकदमै माया गरेर किनिदिनु भएको छ निर्माणलाई गिफ्ट। सायदै निर्माणले यस्तो गिफ्ट चाहिँ पाएको छैन होला। ल गेस गर त यो के छ, गेस त गर न केही।
के हो?
मेरो भाइ यस्तै छ है, केही बोल्दैन बोल्दैन। सो म चाहिँ उसलाई दिन्छु अनि ऊ आफै खोलेर देखाउँछ है त। ल यो चाहिँ मिराको तर्फबाट है।
What is this?
Wow.
के हो यो?
खै निर्माणको रिएक्सन देखा त।
Bracelet. वा, thank you Moti.
खै
ल
के देखिस् खै?
ब्रेसलेट. ए औ होला न, होला न मिरा, धन्यवाद, thank you.
ल ल ल ल ल, मेरो तर्फबाट चाहिँ यो हो। अब म त के भने पुरै डिपेन्डेन्ट छु है मम्मी बाबासँग वाहरूमाथि अनि दिदीमाथि पनि अनि कहिलेकाहीँ भाइमाथि पनि। अनि आफूले त अब पैसा कमाउने होइन, त्यो पनि अब अलिअलि भएकोले के के किनेको छु। अब पछि चाहिँ अब कमाउने भएपछि आफ्नो ठाउँमै होला केही किन्ने, राम्रो किन्ने।
ल भयो भयो, छिटो छिटो गर्नु।
सो अब ढिला नगरिकन है, म पनि धेरै बोल्दिनँ। ल भाइ,
सट।
मजेको छ होल्ड।
ए
मन पर्यो?
अँ यस।
अब यो पनि नयाँ लगाउने होला घरमा, अनि बाहिर जाँदाखेरि अब फोहोर भएको कपडा लगाउने होला, के भन्नु।
साँच्चै कति राम्रो सुहाएको त
ए
ओसँग टोक्का भिसा हो म
निर्माण।
है
ल इपा यो
Looking very nice.
ला ए
Awesome.
ल धन्यवाद।
यो चाहिँ
केक चाहिँ इपाम तर्फ लाग्यो बाबु।
जस्तो बाँकी त्यसो
अदी
आ देपा गिफ्ट बो आथुइका आसे किराम न आसे पियाम गए।
अदी ने आ
Happy birthday.
Thank you.
खै
के खै?
बासेते।
खुवाउनै नपरिकन। ह्याप्पी बर्थडे। ल
नो।
इपा चाहिँ देपा पियो।